शनिश्चरेको मेला हो, 9 स्टार क्लबले आयोजना गरेको बेला हो। एकदमसँगले रमाइलो गर्ने हो। पछाडि के को ठेलाम ठेला हो? छैन है, छैन, मैले त्यत्तिकै भनेको। एकदमसँगले मिलेर बस्नुभएको छ, शालीन हुनुहुन्छ, शिष्ट हुनुहुन्छ। अहिलेसम्म रातको 10 बजेसम्म येदुमेलाई हेर्न एकदमसँगले बस्नुभएको छ। त्यसका लागि पहिलो तपाईहरूलाई मेरो सम्मानको नमस्कार। दोस्रो कुरो के हो भने यो कार्यक्रम महाशिवरात्रिको मेलामा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका भन्न त मिल्दैन होला। मेरा भर्खरै मात्रै सम्मान दिनुहुने मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, त्यसै गरी उठनीय ज्यू, बसनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, अझ भनौँ editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारी ज्यूदेखि ब्रह्मचारी ज्यूसम्म, खेल प्रेमीदेखि तेल प्रेमीसम्म र मेरा लभली लभली ब्युटिफुल सिस्टर दिदीहरू खोइ, लभली दिदी तथा लभला लभला दाईहरूलाई एकदमसँगले होइन के पारा हो यो भन्न चाहन्छु। अब बिस्तारै बिस्तारै जम्ने हो, कुरा भनेको यही हो। यहाँ काहीँ कतै जिग्री भिनाजु लुकेका छन् भने आन्दिने हो, छाती उडाइदिने, अरू कसैलाई केही गर्न पाइँदैन। धेरै धेरै कस्तो हावा पो आउँदो रहेछ। खैर केही छैन, हावा आए पनि जेसुकै आए पनि यो माहौललाई अझ भन्दा योभन्दा पनि रमाइलो बनाउनु पर्छ भन्ने पुण्य गौतमको भनाइ छ। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नगए जस्तै। यहाँभन्दा बढी चाहिँ म भन्न सक्दिनँ। यत्तिको त हल्का रमरम मरौती भएको छ, ठिकै छ। तर अब हल्का रमरम मरौतीको पनि कुरा के छ भन्नु होला भने, हेलो हेलो मित्र, के छ भित्र चिन्यो त? हामीलाई आउँदैन, हामीलाई पनि आउँदैन, चिनिन्छ हामीलाई, चिनो त पोसेले चिनेन नि। हल्का mic testing, mic testing, hello hello, ठिक छ, मैले त्यत्तिकै भने हो। साउन्ड सिस्टमको लागि एकदम धन्यवादको ताली छ मेरो, म दिन्छु तपाईँलाई, तर भैँसी कराउन छोड्दैन। घाँस हालेर आउनु पर्दैन दिदी, तपाईँको पारा के हो? कराएको कराइ छ। बस्नु है। हेलो, यस्तै हो। साना साना भाइ बहिनीहरूका लागि एकदमै धन्यवाद। लखर लखर लुरे कुकुर भोकै हिँड्दै थियो, त्यही बेलामा चौतारीमा रोटी पो देखियो। खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ खाउँ।
टिप्यो टप्प मुखले च्याप्प रोटी बोकी कुद्यो, एकैछिनमा खोला तर्ने पुलमा लुरे पुग्यो। तल हेऱ्यो पुलबाट आफ्नै छाया टक्क, अर्को कुकुर ठानिकन पर्यो लुरे छक्क। खोज्नु पर्यो यसको रोटी, खोज्नु पर्यो यसको रोटी, सोच्यो मनमा अनि लुरे बोक्यो रोटी खस्यो हिस्सा उल्लु बनी। लोभ धेरै गर्दाखेरि गुम्यो आफ्नै खाना, तिमी पनि यो कुरालाई राम्रोसँग जान। आउँदैन आउँदैन। राति राति बासो भन्ने डाँडो कटाउने हो। मेरा यहाँ सुवेदी मामा यहाँ हुनुहुन्छ, रातो ज्याकेट लाएर चिन्दैन भनेर आउनुभएको छ। लु हेर्नुहोस् मेरा मामा। अब दसैँमा टिको लाउन जाँदा त त्यस्तै हो, अब अहिले चाहिँ 1000 पक्का भन्नुभयो। र यसै सन्दर्भमा म यहाँहरूलाई यस्तै उस्तै गन्थन गर्दै फेरि मेरो कुराहरूलाई अगाडि बढाउनेछु। नाइन स्टार क्लबका पूर्व अध्यक्ष लोकेन गुरुङज्यू, उहाँ एकदमै शालीन हुनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ र नाइन स्टार क्लबको सम्पूर्ण टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। भेडेटारबाट आउनुभएका मित्र साथीहरू हुनुहुन्छ, सुमनजी लगायतको टिम, उहाँले धुर्वे हात्ती पठाउनु भयो। यो धुर्वे हात्ती लिन आउनुहोस् त यहाँ, हाम्रो क्लबको एकजना साथी आउनुहोस्, क्लबको सहयोगको लागि दिनुभएको छ। अशोक श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? खैर केही छैन, धुर्वे मलाई भयो। हेर्नुहोस् है, वास्तवमा तपाईँहरूको मायादेखि म एकदमै प्रभावित भएर लज्जित भइराखेको छु क्या, पक्र्नुहोस् न एकछिन। वास्तवमा अलिकति लामै गरौँ कि छोटो गरौँ भन्ने पनि मलाई परिरहेको हो। कतिपय कुराहरू दोहोरिन सक्छन्, दोहोरिए भनेदेखि यहाँहरूले एकदम सहज ढङ्गले पचाइदिनु हुनेछ भन्ने लाग्छ। वास्तवमा म अलिकति ट्यालेन्टेड मान्छे हो, त तपाईँलाई थाहा भइहाल्यो। अनि मलाई सुरु सुरुमा स्कुल जाने बेला सानो छँदा मेरा साना साना भाइ बहिनीहरू पनि फ्यान हुनुहुन्छ, त्यही भएर भन्न खोजेँ। फ्यान त वास्तवमा नेपालमा तीन किसिमका छन्, हेर्नुहोस् है। कोही उद्रेको चोलीका फ्यानहरू, कोही पूर्व प्रधानमन्त्री ओलीको बोलीका फ्यानहरू, कोही विप्लवको गोलीका फ्यानहरू। तर सबै किसिमका मेरा फ्यानहरूलाई म भन्न चाहन्छु, म सानो छँदाखेरि स्कुलमा भर्ना गर्न खोज्नुभयो आमाले, मान्नु मैले मानिनँ, जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गर्नुभयो। त्यही भएर म पढ्ने स्कुल अहिले पनि मुन्टेश्वरी भन्छन्। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो 5 पछि कति आउँछ, 6 7 8 9 10मा त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने। मिसले सोध्नुभयो 10 पछि कति आउँछ, मैले छाती फुलाएर भने गुलाम मिसी बस्छ। यो प्रकारको ट्यालेन्ट हो म। पहिलो दिन स्कुल गएँ, दोस्रो तेस्रो दिन गइनँ, एकैचोटि चौथो दिन गएँ। मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मिस मेरो त सबै कपडाहरू धोएर आमाले सुकाइदिनु भयो, अब त्यत्तिकै आउने कुरो भएन हेर्नुहोस् भन्ने टाउको गर्ने। ठिक छ ठिक छ। अनि हिजो किन स्कुल आएनौ? हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ। मैले सोचेँ कि मिसको पनि अर्को कपडा छैन होला, आउनु भएन होला भनेर फर्केँ। त्यस्तो आउने के मेरो जवाब। आज पनि तिमी ढिलो आयौ भन्नु। आज त अब अचम्मको घटना घट्यो मिस, त्यही भएर ढिलो भयो। किन के भयो त्यस्तो घटना? कुखुराले फुल पारे मिस, कुखुराले फुल पार्नु अचम्म हुन्छ, हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेपछि उहाँले सोध्नु पऱ्यो। तर सर आउनुभयो, नेपालीको सर हुनुहुन्थ्यो। आज हामी कालको बारेमा पढ्नेछौँ। सुबोध भाइ उठेर भन तिमी काल कति किसिमका छन्? साँच्चीकै सर छिर्यो कि काल छिरे जस्तो लाग्दो मलाई। काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यतकाल, अनिकाल, ढकाल। है ढकालको कुरो कसरी आयो? अहिले हो भने त म भनिदिन्थेँ नि त स्वास्थ्यको प्रवक्ता ढकाल भनेर, तर मैले त्यतिखेर भनिनँ। सरलाई रिस उठ्यो एक दिन, उहाँले के भन्नुभयो भने कापी कलम दिनुभयो र भन्नुभयो आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भाइ। हो यस्तो मौका कसैले छोड्छ? स्मिता, रमिता, अस्मिता, चमेली, समेली, साइली, काइली सबै लेख्दै लेख्दै अरूले 10 मिनटसम्म लेखिरहेका छन्, म 2 मिनट नबित्दै जुरुक उठेर भने सर थप कापी चाहियो, यसमा त अट्ला जस्तो छैन। सरले भन्नुभयो ठुलो भएर के गर्छौ? सर म ठुलो भए त बिहे गर्छु। होइन तिमी बन्छौ के? दुलहा बन्छु सर, बेहुलो। होइन तिमी बाबाआमालाई के दिन्छौ? बुहारी।
तिम्रा बाआमाले तिमीबाट के चाहन्छन्? नाति नातिना चाहन्छन् सर। यस्तो टिट फर ट्याटवाला मान्छे हो म। हजुर हजुर, हेलो, ठिकै छ। अनि मसँग पढ्दाखेरिको एकजना साथीको पनि याद आउँछ मलाई। साथी कस्तो भने पसलमा कलम किन्न गयो भने स स स स स जी जी क क क क कलम छ भनेर सोध्थे। साहुजीले भने त्यति लामो कलम त छैन भाइ। अनि हामी अर्कै पसलमा गएर कलम किन्थ्यौँ। रातभरि पढ्थ्यौँ हामी। कति बजेसम्म पढ्यो भन्ने हामीलाई टुङ्गो हुन थाहा थिएन, हामीलाई घडी थिएन नि त, अहिले त छैन नि हामी। अनि आइडिया त थियो मसँग, बाहिर निस्किने ढुङ्गा टिपेर साइली आमाका घरका थानामा यस्तो ढुङ्गो घुमाएर हानेपछि साइली आमा उफ्रिन्छन्। 3:30 बजे राति अर्काका घर छाना ढुङ्गा अनि मुर्दार कुच्चियोस् बाहिर निस्के। ए ल 3:30 बजे चाहिँ अब सुत्नु पर्छ भनेर हामी सुत्थ्यौँ। अनि हामी यो परीक्षा दिन जाने बेलामा चिप्स चोर्ने बानी त थिएन, तर ग्यास पेपर त च्यातेर गोजीमा राखेको थियो नि त। सर आउनुभयो, यतापट्टि गोजीमा के छ? मोबाइल छ सर। अगाडि राख, मोबाइल राख्न पाएँ, ठिक छ। यतापट्टि के छ? रुमाल छ सर, रुमाल, रुमाल निकालेर हेरौँ कस्तो रहेछ। निकाले त्यही ग्यासको पेपर। यस्तो हुन्छ रुमाल? होइन सर, अब यसैले काम चलाइरहेको छु, सिँगान सिँगान पुछ्ने भने त्यही हो भने ढाँटे काम चलाएँ। पछि म बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको मान्छे। बनारस विश्वविद्यालयमा विद्यावारिधि, मामा थाहा छ नि संस्कृतको, तपाईँलाई त स्वस्ति वाचन पनि आउँछ। नमो देवे पेट देवे सर्वदेवी तथै बच्चा आन्ध्र आन्ध्री समेत आए भणी देवो नमो नमो। बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको मान्छे, जागिर छैन, इन्टरभ्यू दिन गएँ। सोध्छ भाइ तिमीले कति पढ्या छ भन्छ। मलाई रिस उठ्यो, मेरा जति यसले पढाएको छैन होला भाइ, कति पढाएको छ, मेरो पढाइ यसले नबुझोस् न त भनेर पनि मैले के भने भने म त खासमा बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको। त्यसो भए वागमतीको वालुवा बोक्न जाऊ भनेर पठाइदियो मलाई। त्यसकारण मैले भन्ने गरेको छु, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। के का सही हो, बुढी मात्रै बेपत्ता छन्, बुढा बेपत्ता छैनन्। कुरो भनेको त्यही हो। मन भए मायालुको बास कुन ठुलो कुरा भयो र, गरेपछि त लगानी आस कुन ठुलो कुरा भयो र, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्ना सम्मता गरौँ पास कुन ठुलो कुरा भयो र, ठोकुम ताली बजामी आइने र। ल यो एक मेलो सक्यो, एक मेलो सक्यो। अब वास्तवमा सिलबारे थाल देश बिगार्नेहरूलाई हानिदिने हो, छाती उडाउने हो। अब केपी शर्मा ओली भनेर अगाडिबाट आएको हुनाले म त्यतैपट्टि लागेँ। जनमार्क्सले जुन भावना बोकेको छ, जुन कुरा बोलिदियोस् अडियन्सले, कलाकारले भन्ने चाहेको छ, म त्यही बोल्छु। तर बोल्दाखेरि रौनक आउनुभयो। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई के लाग्छ, अचम्म लाग्छ। यो मुडे शनिश्चरे संखुवा सभा भन्ने ठाउँमा धर्मदेवी नगरपालिका यति धेरै चिसो छ, यति धेरै ठन्डी छ र पनि तपाईँहरू ध्यान दृष्टिले तातो तातो माहौल बनाएर बस्नुभएको छ। यति धेरै मान्छेले एकैचोटि ग्यास छोड्ने भने त अर्को झन् तातो थप्यो। तर हामीले के भनेका छौँ भने विकासका निम्ति, समृद्धिका निम्ति, जनताका निम्ति वायु ग्यास निकाल्ने, हामी बिजुली निकाल्ने विभिन्न कुराहरू गरिरहेका छौँ। मलाई सत्ताबाट फेरि पनि निकाल्यो। यदि म सत्तामा बसिरहन पाएको भए चुल्हा चुल्हामा ग्यासको लाइन हुने थियो, केटाहरूलाई बिहे र केटीलाई वाइन हुने थियो, मापसै नगर्नेलाई जुस हुने थियो, विश्वास मैलाई गरिराखेको भए भौदौ पछिको महिना पुस हुने थियो। राजनीतिक कुरा गर्न आएको होइन म यहाँ। एकदमै हो, एकदमसँगले भन्छ यही नै एकदमै हो, तर यहाँ फोटो पछाडि राखेको रहेछ जन्डिस लागेको जस्तो। हुन त मेरै हो, मैले स्वीकार्नुपर्छ भन्ने भयो। तपाईँ बिचमा नबोल्नुहोस्। खैर केही छैन। धेरै धेरै धन्यवाद छ।
कोही कोही मान्छेहरूले बेला बेलामा कुरा काट्छन्। यति ठुलो कार्यक्रम आयोजना गरिसकेपछि काटेका छन् छैन मलाई थाहा छैन, तर काटिहाल्यो भने भनिदिनुहोस् भर्खर जन्मेको बाछो हिँड्न जान्दैन लड्छ। यस्तै एक दुईवटा उखानिदिनुहोस्, कुरा सकिहाल्यो।
अब सुन्नुहोस् है, अब या यो पूर्व प्रधानमन्त्रीको कुरा कति सुन्ने यार, अहिलेको प्रधानमन्त्रीको कुरा सुन्नुहोस् न। खाऊ कुरा गर्ने यार, लाज पनि छैन यार। मान्छेहरू पर्खाछ 9 बजे 10 बजीसम्म राखेको छ यार। चिसामा ठन्डीमा केटाकेटीलाई निद्रा लागिसक्यो होला, कतै सुत्न जानु मन लागिसक्यो होला, कतै जाडो भयो होला, के भयो होला। तर के छैन भने नानी स्टार क्लबले जुन यो कार्यक्रम आयोजना गरेको छ, कलाकारहरूलाई बोलाएको छ, यति धेरै माया दिएको छ, यसो धन्यवादको कुरा छ नि। हामीले पनि YMC pass गरेका छौँ। यही बेला घाँटी खसखस भयो।
एकदमसँगले त भनिसके, अरू के भन्नु बाँकी छ र मेरो? हो त्यो त केही छैन। धुर्मुसे भन्ने कुन कुर्मुसे हो या फेरि के छ त? फिट हुँदैन त्यस्तो नगर्नु भन्ने मान्छे उहाँ यहाँ हुनुहुन्छ। यो तरिकाले त भएन नि त। हेलो, पछाडि के छ? ठिक छ। भित्री ज्याकेटको के छ अवस्था? होइन, भित्री बाहिरी दुइटै हुनु जरुरी छ। उमेर अनुसार स्वास्थ्य अनुसार यहाँहरूले विचार गरेर त्यो उपयोग गर्न सक्नुहुन्छ। ठाउँै यस्तो छ त। अब म पनि हल्का लिने नि मान्छे हो, वर्षमा दुईचोटि, कि शनिबार कि अरूबार, अघि पछि पुग्दैन, समय भ्याइँदैन, फुर्सदै हुँदैन, कि एक गते कि अरू गते। भित्री ज्याकेट कि साथीभाइ भेट्दा कि एक्लै, वर्षमा दुईचोटि, अघि पछि त चान्सै छैन। क्वार्टर क्वार्टरमा मिनरल वाटर। जाडो जाडो छ, जाडो मनाउनै पर्यो। अलि सेलायो क्या हो? हे फेरि गीतै आए। हे वर्षैपछि जाडो आउँछ, वर्षैपछि जाडो जाडो मिठाई लाग्छ, तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे मैले पनि भोगेको पुरा त्यही भएर भन्दैछु यो कुरा। सारङ्गी हो नि त। अब हल्का इङ्ग्लिस पनि दिउँ भन्ने लाग्यो, किन होइन, अब कण्ठ भएको आफूलाई जाने कुरा दिउँ न है। Thank you everybody, welcome to the nice to meet you. अलि होसियारले बोल्नुपर्छ कि इङ्ग्लिस बोल्दाखेरि चाहिँ छिटै सकिन सक्छ। यहाँ इङ्ग्लिसमा मेरो सानैदेखि फरक मत छ, फेरि हेर्नुहोस् है। TO 2 हुने, DO 2 हुने, जिओ किन नहुने? 30 30 हुने, 20 20 हुने, 10 1 T किन नहुने? हेर्नु, त्यही भएर मेरो छुट्टै किसिमको इङ्ग्लिस छ। विश्लेषण 21 22 23 लेसन टोटली पपुलेसनको calculation is equal pollution, what is solution? संश्लेषण अश्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडामा श्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal homolation, what is solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? Inquilab जिन्दा।